देशसञ्चारको आजको विशेष संवादबाट नमस्कार, म मित्रबन्धु पौडेल।
नमस्कार, म युवराज घिमिरे।
आज हामी राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेको 5 दिने भारत भ्रमण, भारतको निमन्त्रणामा, औपचारिक निमन्त्रणामा उहाँ आज हामी यो कार्यक्रम रेकर्ड गरिरहँदाखेरि उहाँले पुरा गरेर भोलि फर्कँदै हुनुहुन्छ, भोलि शुक्रबार स्वदेश फर्कँदै हुनुहुन्छ।
आज अयोध्या हुनुहुन्छ होला सायद, रात्रि विश्राम सायद।
सायद, हजुर, हो हो। यो द्विपक्षीय सम्बन्धमा यो भ्रमणले के अर्थ राख्छ?
खास गरेर उच्चस्तरीय भ्रमण, त्यसमा पनि सत्ताधारी पार्टीका अध्यक्ष, किनभने सत्ताका नीतिहरूलाई प्रभावित गर्ने हैसियत राख्छ पार्टी नेतृत्वले, त्यो हिसाबले बोलाइएको होला। र अहिले ज्यादा डिटेल्स हामीलाई थाहा छैन, केही भेटघाट बाहेक सम्भवतः उहाँले आफ्नो सरकारलाई ब्रिफ गर्नुपर्ने होला, त्यो त्यसपछि होला। तर यसले पक्कै पनि द्विपक्षीय सम्बन्ध विस्तारमा सब मतभेदहरूलाई सम्बोधन गर्ने, एउटा दुवैका लागि स्वीकार्य सहमति खोज्ने र भविष्यको जस्तो भविष्यमा कसरी दुईटा कन्ट्रीहरू खास गरेर सहमतिका विकास लगायत सहमतिका मार्गमा अगाडि बढ्न सक्छन्, त्यसबारे सैद्धान्तिक एउटा छलफल को नै वातावरण रह्यो होला जस्तो लाग्छ।
सामान्यतया प्रधानमन्त्रीहरू इन्भल्भ हुने उच्चस्तरीय भ्रमण हामीले विगतमा पनि देख्दै आएका छौँ। अब अहिले चाहिँ प्रधानमन्त्री नभएर एउटा राष्ट्रिय स्वतन्त्र पार्टी, सत्ताधारी पार्टीको अध्यक्षलाई उहाँले मतलब भारतले निम्तो गर्यो, जानुभयो, यसलाई चाहिँ हामी कसरी बुझौँ?
यसमा के भने पक्कै पनि उनीहरूले प्रधानमन्त्री बालेन शाहलाई निम्तो गर्न चाहेका हुन्। सैद्धान्तिक रूपमा मरिससमा भारतका विदेश मन्त्रीले हाम्रा विदेश मन्त्री, नेपालका विदेश मन्त्रीलाई यो कुराबारे जानकारी पनि दिए र भारतका विदेश सचिव विवेक मिश्र नेपाल त्यो औपचारिक निम्तो लिएर आउन खोजेको पनि हो बाहिर आएका सूचना अनुसार। र उनीहरूको एउटा परम्परा अनुसार प्रधानमन्त्रीलाई भेट्ने, राष्ट्रपति सबैलाई भेट्ने त्यो कुरा चाहिँ अहिलेको सरकारले अलिकति रेसिप्रोसिटी इन प्रोटोकल खोजेको भएर, मतलब त्यसलाई भारतले आफ्नो परम्पराभन्दा बाहिरको कुरा मान्यो, नेपालले चाहिँ रेसिप्रोसिटी खोज्यो। नेपालमा एक किसिमको त्यो सेन्टिमेन्ट पनि थियो। त्यसले गर्दाखेरि त्यहाँका विदेश सचिव आउनु नपाएपछि मलाई लाग्छ एउटा उनीहरूले सत्ताधारीसँग आफ्नो समझदारी बनाउनलाई पार्टीका अध्यक्षलाई बोलायो। र अर्को अलिकति मलाई के लाग्छ भनेदेखि बालेन शाह त्यति खुल्ने व्यक्ति होइनन्, प्रेडिक्टेबल बिहेभियर नहुँदाखेरि भारतले पनि के भने एउटा लेभल अफ अन्डरस्ट्यान्डिङ चाहिन्छ। रवि त्यो हिसाबले व्यवहारको हिसाबले जस्तो अपोजिट व्यक्ति सहज हुन्छन् भन्ने लाग्यो होला। र यहाँलाई याद होला, राष्ट्रिय स्वतन्त्र पार्टी बहुमतमा आउने देखिएपछि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले दुवैजनालाई बधाई दिएका थिए। सामान्यतया काउन्टर पार्टलाई दिइन्छ, त्यसबाट एउटा कतै न कतै त्यहाँ हामीले सायद त्यति सहज नहोला बालेनसँगको सम्बन्धलाई तत्काल गर्न, स्थापित गर्न। त्यसबाट एउटा वैकल्पिक अथवा स्वाभाविक हिसाबले एउटा वैकल्पिक शक्ति केन्द्रलाई पनि समात्नुपर्छ भन्ने पनि लाग्यो होला जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि र सहज रूपमा उनीहरूले बोलाए, त्यसमा रवि लामिछाने जान तयार भए जस्तो लाग्छ मलाई। अनि मलाई यहाँको अब यो यात्रा त भइसकेको छ, हिन्दुस्तान टाइम्समा एउटा आर्टिकल आएको छ जो अहिले बाइलेटरल रिलेसनको नयाँ एउटा भिजन पेपरको रूपमा त्यसलाई लिएको देखिन्छ। भारतमा नरेन्द्र मोदीले पनि त्यसबारे भनौँ न अभिव्यक्ति दिए। अमित शाह जोसँग हाम्रो रविजीको कुरा भयो, उनले पनि त्यस्तो गरे। त्यसमा व्यक्त केही कुराहरू छन्। यहाँलाई कस्तो लाग्छ यो डेभलपमेन्टको हिसाबले यो यात्रा र त्यसलाई आधार मान्दाखेरि यहाँले कसरी रिड गर्नुभएको छ यात्रालाई?
यहाँले हिन्दुस्तान टाइम्सको रविजीको अङ्ग्रेजी अनुवाद भएको त्यो आर्टिकल मैले पनि पढेँ। मुख्यतया मैले त्यसलाई डेभलपमेन्ट डिप्लोमेसीको पर्सपेक्टिभबाट हेर्दाखेरि कि दुई तिनवटा कुराहरू त्यसमा देखिन्छ। एउटा त्यहाँ हाइड्रो पावरको विषयमा कुरा उल्लेख भएको छ, साझा समृद्धिको लागि भनिएको छ।
साझा समृद्धिको लागि आवश्यक।
हाइड्रो पावर एउटा यसलाई हेर्दाखेरि विकासको लागि अत्यन्त आवश्यक हो त्यो, र नेपाललाई विकास गर्नको लागि चाहिँ नि एउटा गेम चेन्जर हुनसक्छ हाइड्रो पावर। तर हाइड्रो पावर गेम चेन्जर हुन्छ भनिरहँदाखेरि नेपालको यसलाई हामीले विगतमा पनि नेपालको विकाससँग हाइड्रो पावरलाई जोड्न सकेनौँ हामीले। यसलाई चाहिँ नै अर्को चाहिँ हामीले बजारको हिसाबले पनि हामीले विकल्पहरूमा चाहिँ हाम्रो चाहिँ ध्यान पुग्न सकेन। हामीले के सोच्यौँ भने विगतमा भारत मात्रै एउटा बजार हो भन्ने त्यो किसिमबाट अगाडि बढ्यौँ र भारतको प्रभाव हाइड्रो पावरको विकासमा भारतको प्रभाव, केही शर्तहरू होलान्, ती शर्तहरूले हाम्रो हाइड्रो पावर चाहिँ फ्लोरिस हुन सक्ने सम्भावना चाहिँ त्यो कुण्ठित गरेको मलाई लाग्छ।
तर भारत स्वाभाविक बजार होइन नेपालको हाइड्रो।
हो, सहज हिसाबले इन्फ्रास्ट्रक्चरको, लजिस्टिकको हिसाबले र नदीको प्रवाहको हिसाबले पनि, रन अफ रिभर, यो सबै हिसाबले चाहिँ हो, सुगम पनि हो, सबै हो। तर के भने एउटा देशको रूपमा हामीले हेर्दाखेरि हामीले असहज परिस्थितिमा भारतबाट हामीलाई असहज महसुस भएका विगतका दृष्टान्तहरू छन्। ब्लकेटकै कुराहरूलाई पनि हामीले त बिर्सन सक्दैनौँ। त्यो तिनवटा ब्लकेटहरू हामीले विभिन्न कालखण्डमा हामीले बेहोरेका छौँ। त्यस कारणले यसको अल्टरनेटिभ चिन पनि हुनसक्छ हाइड्रो पावरको। तर यसमा के छ भने लङ टर्म जुन पोलिसी छ त्यो पोलिसीले गाइड गर्नु पर्यो नेपालको हाइड्रो पावरलाई। सरकारहरू परिवर्तन हुँदाखेरि कुनै एउटा पोलिसीको कन्टिन्युटी त हुनुपर्छ। सरकारहरू चेन्ज हुने बित्तिकै हरेक प्रधानमन्त्री अथवा अहिले प्रधानमन्त्री नभनौँ, अहिले पार्टी अध्यक्षको रूपमा उहाँ जानुभएको छ, त्यो हुँदाखेरि त्यो एउटा खालि बार्गेनिङको अथवा त्यो देखाउने मात्रै त्यो विषय बन्दाखेरि चाहिँ रियल सेन्समा त्यो समृद्धि चाहिँ आउँदैन।
मलाई अर्को यसमा जस्तो भारतसँग हामीले भनौँ न जोइन्ट उहरू हार्नेस गरेको भारत मार्केट छ, के चिनलाई पनि मार्केट बनाएर त्यहाँ हाइड्रो ट्रेडको पोसिबिलिटीहरू
हजुर, पक्कै पनि चिनसँग पनि हामीले त्यो विकल्प अघि मैले भने एउटा देशसँग मात्रै पुरै हामी त्यसको परनिर्भरतामा चाहिँ भन्दा पनि मल्टिपल कन्ट्रीहरूसँगको रिलेसन हेर्नुपर्छ। अहिले हेरौँ न, भारतले इन्धनको विषयमा कतिवटा देशहरूसँग अहिले उसले सम्बन्ध स्थापित गरिरहेको छ त। अहिले स्टेट अफ हर्मुज भए इरानको, त्यसबाट पनि आउन असहज हुने अवस्थामा ओमानसँग पनि उसले एक किसिमको मतलब सम्बन्ध स्थापित गरिरहेको छ। रसियासँगको आफ्नै किसिमको एउटा सम्बन्ध छ, युक्रेनसँगको सम्बन्ध होला। तर के भने त्यो एउटा मल्टिल्याटरल अरू पनि अरू विभिन्न हजुर देशहरूसँगको सम्बन्ध विस्तार गर्न हुन्छ भने हामीले पनि हाम्रो एउटा ब्रोडर कन्सेप्ट ल्याएर देशलाई समृद्धि बनाउने त्यो परिकल्पनामा हामी शङ्का नगरौँ। तर त्यो समृद्धि त त्यतिको हुँदैन। त्यस कारणले चिन एउटा उपयुक्त मार्केट हुनसक्छ त्यसलाई। अब अर्को एउटा यसैसँग जोडिएको कुरा, यही डेभलपमेन्ट डिप्लोमेसीसँग जोडिएको कुरामा के छ भने जस्तो एमसिसीको कुरामा पनि त त्यहाँबाट हामी त्यो विद्युतसँग पनि जोडिएको छ। त्यो ट्रान्समिसन लाइन भोलि चाहिँ नि बङ्गलादेशसँग होइन नेसनल ग्रिडमा चाहिँ त्यो जोडिने कुरा छ।
नेसनल ग्रिड
ती कुराहरूमा चाहिँ एउटा त्यो कन्सेन्सस त हुनु पर्यो, एउटा व्यापक
भने मतलब सरकारहरू परिवर्तन हुँदाखेरि सम्बन्धमा उतार चढाव आउँदाखेरि पनि पोलिसी एक्जिक्युसन र कमिटमेन्ट जुन भएका छन् ती कमिटमेन्टहरू कार्यान्वयन हुनु पर्यो भन्ने
हो कार्यान्वयन हुनु पर्यो। त्यस कारणले गर्दाखेरि त्यसमा चाहिँ हाम्रो पर्याप्त होमवर्कको कमी छ जस्तो लाग्छ। अब त्यही हजुरले यहाँले जुन आर्टिकलको उल्लेख गर्नुभयो त्यसमा एउटा के पनि मैले पढेँ भने अब हामीले चाहिँ जुन ब्यागेज छ, ओल्ड ब्यागेज, एन्सियन्ट, त्यो कुरा हामी कुनै पनि ओल्ड ब्यागेज चाहिँ हामी लिँदैनौँ, क्यारी गर्दैनौँ भनिएको छ। फेरि सब्सिक्वेन्ट प्याराग्राफमा के देखिन्छ भन्दाखेरि एन्सियन्ट रामदेखि लिएर सीताको प्रसङ्ग, जानकीको प्रसङ्ग, बोधगया र लुम्बिनीको प्रसङ्ग यी आउँछन्। भनेपछि त्यो फन्डामेन्टली त्यो पनि इनकरेक्ट जस्तो मलाई लाग्छ उहाँको त्यो लेखाइमा।
मतलब यो एउटा के भनेदेखि कुनै पनि मुलुकसँग सहमति हुन्छ अतीतमा दुईटा सरकारको बिचमा भनेदेखि त्यो सन्धिहरूको निरन्तरता हुन्छ, त्यसमा ब्यागेज छैन भन्नु चाहिँ फन्डामेन्टल्ली रङ डिप्लोमेसीको एउटा
निरन्तरता पक्कै पनि, पक्कै पनि त्यो हो, रङ हो डिप्लोमेसीको हिसाबले। त्यस कारणले गर्दाखेरि कुनै कसैलाई व्यक्तिगत रूपमा कोही मन नपर्न सक्ला, आफ्नो ठाउँमा छ, तर के भने इन्स्टिट्युसनल मेमोरीमा भएको कुराहरू आउँछन्, त्यो कमिटमेन्टहरू हुन्छन्, त्यसको त कन्टिन्युटी हुन्छ नि।
कमिटमेन्ट।
त्यो हिसाबले गर्दाखेरि अब अहिले यसलाई अलिकति प्र्याक्टिकलिटीको आधारमा चाहिँ हामीले किन नगर्ने, यो हाइड्रो पावर यदि समृद्धिको आधार हो भने चाहिँ नि त्यसमा ओनरसिपको कुरा पनि आउँछ। अनि इन्डियासँगको जुन इन्डोर्समेन्ट हामीले खोज्नुभन्दा चाहिँ नि अब यो त्यो अलिकति एउटा नेचुरल र अलिकति भरपर्दो खालको कन्सेन्सस चाहिँ नै हुनुपर्छ जस्तो मलाई लाग्छ यो विषयमा चाहिँ।
र यहाँलाई गर्दा जस्तो रवि लामिछाने पार्टीका अध्यक्ष हुनुहुन्छ र उहाँले भारतका उच्चतम नेतृत्व जुन नेपालसँगको सम्बन्धमा द्विपक्षीय भन्दाखेरि नरेन्द्र मोदी, अमित शाह र
S Jaishankar adviser, हजुर, हो
national security adviser, विदेश मन्त्री सबैसँग उहाँको ग्रुपमा र अलग अलग पनि भेटभाट जस्तो देखिन्छ।
हो।
यो अब यस एकातिर हेर्दाखेरि भारतको जुन जसो भेट्नुभयो उहाँहरू त्यो हैसियतमा हुनुहुन्छ कि कुनै पनि अन्डरस्ट्यान्डिङलाई एक्जिक्युट गर्नलाई उहाँहरू त्यो हैसियतमा हुनुहुन्छ। तर के हाम्रो टिम, लामिछानेको टिम अथवा डिप्लोमेटिक एउटा इक्वल लेभलको उसमा त्यो हैसियत राख्ला र त्यहाँ भएका सहमतिहरू द्विपक्षीय कार्यनीति र कार्यान्वयनको चरणमा प्रवेश गर्लान् अथवा त्यसको वैधानिकता अथवा स्वीकार्यता के होला? मलाई यो
सरले अहिले भन्नुभएको प्रश्नमा मैले धेरै त्यहीभित्र केही यसका मतलब उत्तर पनि मैले त्यहाँ देखिरहेको छु। यहाँले पक्कै पनि भन्नुभयो नेसनल सेक्युरिटी एडभाइजर प्रधानमन्त्री सँगसँगै अनि त्यसपछि विदेश मन्त्री सहितको भारतीय टोली यता बस्यो। अब ठिक छ, यसरी हेर्दाखेरि एउटा अनौपचारिक हिसाबबाट हेर्दाखेरि एउटा त्यो औपचारिकताभन्दा अलिकति बाहिर गएर अलिक कम्फर्टेबली कुरा गर्नु लागेको जस्तो देखिन्छ त्यो। तर त्यो राम्रो होला पनि, तर त्यसले त्यो अपनत्व त्यो दुवै सरकारले कसरी लिन्छ त्यो चाहिँ एउटा अहम प्रश्न हो। त्यो अब आधिकारिकता हुन्छ कि हुँदैन अब नेपालको लागि।
नेपालको
अब उहाँ फेरि यहाँ आएपछि त्यसको उनीहरूले त त्यसलाई पक्कै पनि त्यहाँ रेकर्डेड छ, सबै कुराहरू चाहिँ नि एउटा मेमोरीमा रहन्छ। अब यहाँ चाहिँ नै दुईजना के अरे हाम्रो रविजीको र उहाँको पत्नीको मेमोरी बाहेक इन्स्टिट्युसनल मेमोरीमा त यहाँ रहँदैन। महत्त्वपूर्ण कुराहरू भएका हुन सक्छन्, त्यसलाई उहाँले आएपछि त ब्रिफिङ गर्नुहोला सरकारसँग। अब सरकारले उहाँहरूको बिचको कुरालाई कति गम्भीरतापूर्वक लिएला, अब कति बाध्यकारी होला, लिनै पर्ने भन्ने पनि त्यो कसरी लिएला, त्यो चाहिँ मलाई पनि एउटा डाउट लागिरहेको छ। यो
एउटा सम्बन्ध चाहिँ विस्तारको अवस्थामा
विस्तारको एउटा आधार हो, तर यसले चाहिँ नि भनौँ बिचको
दुईटा सरकारको बिचको समझदारीको हैसियत चाहिँ दिँदैन।
दिँदैन। यसले भनौँ न 5 वर्षपछि मान्छेहरूले बिर्सिदिन्छन् यो कुराहरू, कुनै कुनै समयमा यसरी गएको थियो, त्यसबाट के आयो त भन्ने कुराहरू। अब अहिले पनि हामीले पूर्व प्रधानमन्त्रीहरूको भारत भ्रमणलाई हामी आलोचना अथवा त्यसको केही समर्थन अथवा केही हामी विवेचना गर्न सक्छौँ नि त, ती केही हदसम्म। त्यसमा पनि कति पारदर्शिता विगतमा थियो भन्ने कुराहरू जहिले पनि प्रश्नको घेरामा रहिरहन्छ। अघि यहाँले भन्नुभएको यो विकास कूटनीतिसँग कुराहरू गरिँदाखेरि एउटा अक्सर हाम्रा नेपाली अर्थशास्त्रीहरूले नेपाल त विकसित हुन्छ किनभने दुईटा एउटा राइजिङ पावर विकसित देश भारत पनि अब विश्वको एउटा एकदम प्रतिस्पर्धात्मक जुन एउटा विकसित देशमा गनिएको छ, चीनको त कुरै भएन, अमेरिका अब डोनाल्ड ट्रम्प समेत आउने हैसियत राख्ने देश, त्यो बिचमा भएकोले स्पिल ओभर इफेक्ट त नेपालमा भइहाल्छ भन्ने किसिमको एउटा अर्थशास्त्रीहरूको यो भनाइप्रति मेरो चाहिँ नि रेस्पेक्टफुल्ली चाहिँ नि असहमति छ। किनभने हामीले आफैले काम नगरेसम्म दुईटा देश विकसित हुँदैमा हामी सम्पन्न हुन सक्दैनौँ। संस्कृतमा एउटा यो नीति श्लोक जुन छ त्यसमा चाहिँ के भनिन्छ भने उद्यमेन हि सिद्ध्यन्ति कार्याणि न मनोरथै नहि सुप्तस्य सिंहस्य प्रविशन्ति मुखे मृगा। भनेको मतलब कुनै पनि काम मेहनत र परिश्रमबाट मात्रै त्यो सफल हुन्छ, केवल मनमा इच्छा अथवा कल्पना भएर मात्र पनि हुँदैन। जङ्गलको राजा सिंह हुँदैमा ऊ सुतिरहेको अवस्थामा छ भनेदेखि उसको मुखमा मृग त आउँदैन, सिंहले पनि आफ्नो आहाराको लागि त शिकार गर्नैपर्छ। त्यस कारणले हामीले समृद्धि जब खोजिरहेका छौँ भन्दाखेरि चीन र नेपालको अवस्थिति एउटा राम्रो हो, तर हामी आफ्नै सरी चीन र हजुर भारतको बिचको हाम्रो अवस्थिति छ भनेदेखि हामी आफैले नै मिहिनेत गर्नुपर्ने हुन्छ।
चीन र भारतको बिचमा
तर त्यो डेभलपमेन्ट डिप्लोमेसीमा चाहिँ यी कुराहरूलाई चाहिँ नि अलि हाम्रो के हो, हाम्रो चाहिँ नि यसका आधारहरू के के हुन्, त्यो कुराहरू लिनुपर्छ।
अलिकति छैन,
अब हाइड्रो पावरकै कुरा गर्दाखेरि खै त हामीले उद्योगहरू किन हामीले सञ्चालन गर्न सकेनौँ, रोजगारी त्यसबाट आउन सक्छ। अनि त्यत्रो डेमोग्राफिक जुन एउटा बजार छ, मतलब भारत र चीन, त्यसमा चाहिँ नै हाम्रा उत्पादनहरू त्यसले चाहिँ नै त्यो मासलाई क्याटर गर्ने खालको गर्न सक्छौँ कि सक्दैनौँ, त्यसमा द्विपक्षीय सम्बन्ध, चीन नेपालको सम्बन्ध, भारत नेपालको सम्बन्धबाट त्यसरी हामीले बढाउन सक्ने ती आधारहरू चाहिँ अहिले मैले त्यसमा देख्दिनँ। त्यस कारणले गर्दाखेरि मलाई यो डेभलपमेन्ट डिप्लोमेसी र यहाँले भन्नुभएको त्यो लामो आर्टिकलको विषयमा यही भन्न चाहन्छु। सो नेपालमा कुनै पनि राजनीतिक उच्चस्तरीय राजनीतिक भ्रमण नेपालका नेताहरूले अब गर्दाखेरि अक्सर संशय को जुन परम्परा छ त्यो परम्परा हुने गर्छ, के गरे भन्ने किसिमको त्यो परम्परालाई यो भ्रमणले चाहिँ अनुमोदन या कति न्यून गर्छ। अनि अर्को चाहिँ बालेनकै यो सीमा सम्बन्धी अभिव्यक्तिको कसीमा हेर्दाखेरि र इन्डियाले जुन थर्ड पार्टी इन्भल्भमेन्टको विषयमा उसको टिप्पणी आएको छ, यी समग्र विषयलाई हेर्दाखेरि हामीले कसरी बुझ्न सक्छौँ?
एउटा दुईटा अलग पक्ष हुन्। एउटा चाहिँ प्रधानमन्त्रीले संसदमा बोलेर जुन सीमाबारे नेपालले पनि भारतीय भूमि अतिक्रमण गरेको छ र अर्को त्यहाँ थर्ड पार्टी इन्भल्भमेन्टको पनि सम्भावना उहाँले त्यसलाई भारतले रिजेक्ट गरेको अवस्था छ। दुर्भाग्य के भइदियो भनेदेखि ठ्याक्क भारतले प्रधानमन्त्रीको अभिव्यक्तिलाई रिजेक्ट गर्दाखेरि रवि लामिछानेको उपस्थिति त्यहाँ भयो। आफूको कम्फर्टेबल सिचुएसन होइन। तर भारत र नेपाल, खास गरी नेपालबाट पार्टीका नेताहरूलाई औपचारिक रूपमा बोलाइएको यो पहिलो धेरै घटनाहरू छन् भनौँ न, र अलिकति इम्पोर्टेन्ट तिनी पनि। मोहन शमशेर 2006मा जाँदाखेरि नेहरूले नै रिसिभ गरेको भनिन्छ। गिरिजाप्रसाद कोइरालालाई legendary statesman of South Asia भनेर त्यो अभिव्यक्ति दिएर मनमोहन सिंह उहाँहरूलाई एयरपोर्टमा रिसिभ गर्न जानुभएको अवस्था हो।
मनमोहन सिंहले
र अहिले बालेनलाई त्यो पनि के अरे बालेन शाह अलिकति अनप्रेडिक्टेबल जस्तो लागेको बेलामा रवि लामिछानेलाई यो ग्रान्ड रिसेप्सन दिँदाखेरि एक किसिमले नेपालमा संशय हुन्छ, आशंका बढ्न सक्छ र आएपछि त्यसलाई अब हुन त यसले या त यो मिटिङ्सहरू जति बढ्ता भयो त्यसले त्यति नै अन्डरस्ट्यान्डिङहरू फराकिलो बनाउँछ। अब आफ्नो एजेन्डा लिएर हाम्रो परराष्ट्र मन्त्री शिशिर खनाल जाँदै हुनुहुन्छ र सायद उहाँले पनि उच्च स्तरको भेटघाटमा लाग्नुहुन्छ होला, प्रधानमन्त्रीसँग पनि भेटघाट होला। यो पहिलोपल्ट हो नेपालीहरूले यति सहज रूपमा प्रधानमन्त्रीलाई भेटिएको, ट्याक्टिकल्ली भेटेको अवस्था छ।
हो,
आर्जु राणालाई गएर के अरे आर्जु राणाले बीजेपीका फरेन सेल प्रमुख विजय चौथारीलाई राखी लगाइदिएको, आर्जु राणालाई गएर ओलीभन्दा पहिले गएर उहाँले प्रधानमन्त्रीलाई भेटेको हो।
राख लगाइदिएको।
त्यो कहिले कहिले के हुन्छ भनेदेखि एउटा त्यसले अर्को खालको मेसेज पनि दिन्छ। त्यही रूपमा त्यो भेटघाटलाई फेसबुक रूपमा फेस भ्यालुमा लिइँदैन। तर त्यो चाहिँ त्यो नेपालको आन्तरिक राजनीतिमा जस्तो बाह्र बुँदेले जे गर्यो, आन्तरिक राजनीतिलाई आफ्नो पकडमा राख्न गरिएको प्यारल पावर सेन्टर्समा गर्न खोजेको भने पक्कै पनि त्यसले ब्याकफायर गर्छ। मलाई लाग्छ इन्डियाले त्यो कुरालाई रिभ्यू गर्न सक्नुपर्छ।
ब्याकफायर इन्डियालाई लाग्न सक्छ,
ब्याकफायर इन्डियालाई पनि नेपाल र इन्डियाको रिलेसन नराम्रो भने दुवैलाई ब्याकफायर हुने हो।
दुवैलाई पनि ब्याकफायर हुने भयो।
त्यसमा किनभने विश्वासको वातावरणले, ओपननेसले त्यो समृद्धिलाई, दुई पक्ष अन्डरस्ट्यान्डलाई अगाडि बढाउँछ। तर त्यसमा अर्को नियत लुकेको छ भनेदेखि त्यसले आशंका पनि जन्माउँछ र हाम्रा पोटेन्सियलहरू कमजोर हुन जान्छन्। यो स्टेजमा हामीले आशा गरौँ त्यो नियत थिएन होला र रवि लामिछाने फर्केर आएपछि उहाँले गरेको कुराहरू, उहाँले जुन त्यहाँ राख्नुभयो अथवा जुन कुरा उहाँलाई उहाँ समक्ष राखियो त्यसलाई उहाँले जस्ताको तस्तै सरकारसँग राख्नुहुन्छ र सरकारले त्यसलाई इन्डोर्स गर्ला। नत्र भनेदेखि दुईटाको बिचमा अविश्वासको वातावरण सुरु हुन्छ र फेरि नेपाल जुन यो पिपुलले अब रविले एउटा इम्प्रेसन के दिनुभएको छ भनेदेखि यो दुई तिहाई उहाँहरूको र अब उहाँहरू मात्रै हो भन्ने त्यो कुरा हुँदैन। त्यो डेमोक्रेसीमा सत्तासँग मान्छेहरू जहिले पनि गर्छन्, उहाँहरूको पनि भर्खर आएको छ। त्यसमा त्यो चाहिँ अनफर्चुनेट हुन्छ यदि अविश्वासबाट पार्टीभित्रै नै, रास्वपाभित्र नै यदि पावर गेम सुरु भयो, अविश्वास सुरु भयो भनेदेखि त्यसले एउटा अर्को परिस्थिति जन्माउला। तर म चाहिँ यो स्टेजमा त्यस्तो नभएको होस् भन्ने कामना गर्छु।
त्यही आशा र विश्वासका साथ आजको कार्यक्रमबाट, यो संवादबाट हामी पनि छुट्टिन्छौँ। हस्, नमस्कार।
नमस्कार।